साथीहरू, एनसेलले भ्यालिडिटी घटाएसँगै अहिलेको समयमा एनसेल युजर्सहरूले एनसेल सिम भाँचेर फाल्ने, एनसेललाई बहिष्कार गर्दै धेरै युजर्सहरूले त एनसेल चलाउन नै छाडिसकेको अवस्था छ। आफ्नो ग्राहकहरूले एनसेल सिम सिधै बहिष्कार गरेपछि एनसेललाई अहिले ठुलो घाटा भएको छ। यदि अझै केही दिन यो अपडेट चेन्ज नभएको भए एनसेल युजर्सहरू अझ घट्ने थिए। तर अहिले एनसेलले रिचार्ज गर्दा हुने छोटो भ्यालिडिटीवाला अपडेट हटाइसकेको छ। हजुरले यदि सिम फाल्ने सोच्नुभएको छ भने नफाल्नुहोला। एनसेल पहिला जस्तो भइसकेको छ। एनसेलले अहिलेको नयाँ अपडेटमा भ्यालिडिटी कति बढाएको छ त, 50 सयको रिचार्जमा कति डेट बढ्छ त, सबै जानकारी हजुरहरूले यसै भिडियो मार्फत पाउनुहुनेछ। मैले एनसेलको एप अनि एनसेलको वेबसाइटमै गएर चेक गरेपछि मात्र यो भिडियो बनाएको छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला यदि हजुरहरूले यस च्यानलको भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला, किनभने यस च्यानलबाट यस्तै इम्पोर्टेन्ट अपडेटहरू आउने गर्दछ। हजुरहरूले कति रिचार्ज गर्दा कति डेट बढ्छ यहाँ प्रष्टसँग देख्न सक्नुहुन्छ। साथीहरू, त्यसको लागि म एनसेलको वेबसाइटमा गएँ। अब यहाँ देख्न सक्नुहुन्छ, हजुरले यदि 50देखि 79सम्मको रिचार्ज गर्नुभयो भने 30 दिन भ्यालिडिटी बढ्नेछ अनि 100देखि 179सम्मको रिचार्ज गर्नुभयो भने हजुरको भ्यालिडिटी 60 दिन बढ्नेछ। त्यसै गरी 200देखि 279सम्मको रिचार्ज गर्दा हजुरको भ्यालिडिटी 140 दिन बढ्नेछ। 300देखि 479सम्मको रिचार्जमा हजुरको भ्यालिडिटी बढ्नेछ 200 दिन। त्यसै गरी 500देखि 979सम्मको रिचार्जमा 360 दिन बढ्नेछ अनि 1000 या हजारभन्दा माथि रिचार्ज गर्दा हजुरको डेट 730 दिन बढ्नेछ। साथीहरू, हजुरहरूलाई एनसेलको यो नयाँ अपडेट कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला अनि यस्तै इम्पोर्टेन्ट अपडेटको लागि च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। हस्त, धन्यवाद।